गर्नुभएको छ। त्यो गीतको लागि यहाँ सम्पूर्ण उठिदिन हुन हार्दिक अनुरोध गर्दछु।
विदेशीले चलाउँदैन हाम्रो देशको।
खोइ यो पत्रकार यसो छोडिदिनु न त्यहाँ, त्यो क्यामेरा राखेर तलै बस्नु, उता पर हेर्नु पर्यो। अनुहार नहेरेको त हुँदैन होला हौ, होइन? अनुहार नहेरे त हुँदैन होला। ठिक छ, ठिक छ, त्यतिको ठिक छ, त्यतिको ठिक छ। ल अहिले अलिकति मिलाउँ न त, खोइ एक दुईवटा कुराहरू गर्छु म। ल सबैजनालाई सेवा ढोक नमस्कार। सन्चै हुनुहुन्छ? ल खुसी लाग्यो, सबैजना सन्चै हुनुहुँदो रहेछ। यता मासतिर पनि सेवा ढोक छ है, सेवा ढोक छ, नमस्कार छ। ल पत्रकार साथीहरू त्यस्तो उ नगर्नु न, परैबाट खिच्दा पनि हुन्छ क्या, नजिक नखिच्नु, डन्डीफोर निस्किन्छ, अनुहार राम्रो छैन हो त। आवाज त मेरो पर डिलबाट खिच्दा पनि आइहाल्छ, साह्रो बोल्छु है, साह्रै नजिक नल्याउनु, डन्डीफोर निस्किन्छ, भएको कुरा गरिन्छ होइन। ठिक छ, ठिक छ, त्यो ठिक छ। ल ल ठिक छ, ठिक छ साथीहरू, ठिक छ। पत्र ठिक छ, त्यहाँ हो, त्यहीँबाट राखिदिउँ, हुन्छ, भइहाल्छ। ल सबैजनालाई मैले सेवा ढोक गरिसकेँ। हाम्रो यो आज सङ्गठन विस्तार तथा आम सभा भनेर चाहिँ नि एउटा ब्यानर पछाडि हामीले राखेका छौँ। यो ब्यानरमा भइराखेको कार्यक्रमको अध्यक्षज्यू यहाँ खोटाङ जिल्लाका जिल्ला संयोजक हाम्रो प्रताप राईज्यू। ठिक छ, बसेर गर्दा पनि हुन्छ, ठिक छ, ठिक छ, ठिक छ, भइहाल्छ। परैबाट खिच्दा पनि भइहाल्छ, म त के अरे ऊ आइहाल्छु, स्वर मेरो ठुलै छ, भइहाल्छ, गजङगुजुङ छोडिदिउँ अब भयो। र यो श्रम संस्कृति महाअभियानमा विभिन्न तहमा हामीले श्रमदाताहरू बनाएका छौँ। केन्द्र तहमा अलिक ठुलो ढुङ्गा उचाल्नु सघाउने, हाम्रो चाहिँ यो भाषण गर्ने पार्टी होइन है, ढुङ्गा ठुल्ठुलो उचाल्ने, काम गर्ने, काम गर्न सिकाउने, काम गरेर देशलाई फुलाउने फलाउने पार्टी हो। त्यसले गर्दाखेरि केन्द्रमा ठुल्ठुलो ढुङ्गा उचाल्न सघाउने हाम्रा केन्द्रका साथीहरू र जिल्लामा पनि ठुल्ठुलो ढुङ्गा उचाल्दै हुनुहुन्छ होला होइन। जिल्लाका ठुल्ठुलो ढुङ्गा उचाल्ने श्रमदाताहरू, अघिल्तिर बस्नुहुने श्रमदाताहरू र यहाँनिर चाहिँ उपस्थित हुनुहुने सम्पूर्ण यहाँका स्थानीय आमा बुवा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी र जेन्जीहरू, यहाँहरू सबैजनालाई हार्दिक माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। सबैले भनौँ न एकचोटि जय श्रमदान भनौँ। क्या लजाइराख्नु, देशको लागि बेसरी कराएर जानुपर्छ घर। हाँसो पनि एकचोटि हाँसो, नहाँसेको पनि धेरै भयो, नेपाली नहाँसेको धेरै भइसक्यो अनि होइन। रुइराख्नुपर्ने दिन आइराखेको छ, कता हाँस्नु बिर्सिसक्यौँ। यता हाँस्नु न हो, दाँत छैन भने पनि हाँस्नु क्या, केही हुँदैन, राम्रै देखिन्छ है। ल सबैजनालाई होइन मेरो तर्फबाट धेरै धेरै तपाईँको चाहिँ नि खुसियाली सहितको हाँसो सहितको अभिवादन छ। जय श्रमदान फेरि पनि धेरै धेरै धन्यवाद छ। यहाँहरूले अत्यन्तै ठुलो स्वागत गर्नुभएको छ हाम्रो टिमलाई र यो कार्यक्रम आयोजना गर्नुहुने, यो सम्पूर्ण व्यवस्थापन गर्नुहुने हाम्रा चाहिँ नि जिल्लाका श्रमदाताज्यूहरू साथै सबैजनालाई धन्यवाद दिन चाहन्छु। अघि मैले सुन्दै थिएँ यो साउन्ड सिस्टम पनि सौजन्यमा आयो, सहयोगको रूपमा आयो, निःशुल्क भनेर आयो होइन, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र जो जतिले यो कार्यक्रमलाई सम्भव बनाउनका लागि विभिन्न किसिमले सहयोग गर्नुभएको छ, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। कलाकारहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले भर्खर कस्तो राम्रो नाच्नुभयो, यतापट्टि बसेर चाहिँ एकजना अग्रज हाम्रो बाबाले झेम्टा बजाउँदै हुनुहुन्थ्यो, मैले माला पनि लगाइदिएको थिएँ, कता जानुभयो को नि है, कता जानुभयो? त्यहीँ हुनुहुन्छ। ल धन्यवाद छ उहाँलाई पनि, कलाकार सबैजनालाई धन्यवाद छ। अघि भर्खर नारा लाउँदै हुनुहुन्थ्यो, हर्क आऊ देश बचाऊ भन्दै हुनुहुन्थ्यो। म चाहिँ भन्छु श्रमदाता आऊ देश बचाऊ है। मैले एउटा गीतै बनाएको छु, श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने। त्यसो भएको कारणले गर्दाखेरि हर्क आऊ देश बचाऊ भन्दाखेरि हर्क पनि एउटा श्रमदाता भएको कारणले ठिक छ होइन, म त्यसलाई स्वीकार्छु। तर श्रमदाता आऊ देश बचाऊ, श्रम संस्कृति आऊ देश बचाऊ। एकचोटि त्यसो भनौँ त सबैले, श्रमदाता आऊ देश बचाऊ भन्नुहोस् त। खोटाङको चिसो पानी हो नि, त्यसै म राम्रो गीत गाउने त्यसै भएको हो त। यहाँ उपस्थित खोटाङ्गे दाजुभाइ दिदीबहिनीहरू भन्दा सबभन्दा नराम्रो स्वर मेरो छ, तर म पनि हिट छु भनिसकेपछि यहाँ सबैजना कति हिट होला होइन। फेरि यसो भनौँ त, श्रम संस्कृति आऊ देश बचाऊ भनौँ त जोडले। हेर्नु न कस्तो सुरिलो भाकामा गएको होइन। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। साँच्चै नै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी काम गर्ने मान्छे फरक छौँ। गफ गर्ने मान्छेहरूले बेची खान लागेको देश बचाउनका लागि गफ गरेर देश बिगारेका मान्छेहरू छन् यहाँनिर। गफ गरेर गफ गर्नेहरूले बिगारेको देश बनाउनका लागि अब हामी तपाईँ जस्ता लाटा सोझा सिधा नेपालीहरू जाग्नुपर्छ भन्ने आवाज लिएर आज हामी यहाँ आएका छौँ। तपाईँहरू जाग्न तयार हुनुहुन्छ? हो, म विश्वास गर्छु, किनभने अब आज तपाईँ जाग्न नचाहने हो भने यहाँ आएर यो चौरीमा तपाईँ यसरी बसिरहनुहुन्न थियो। तपाईँको काम छ, मलाई थाहा छ। म यही खोटाङको एउटा गाउँमा, चोखाने गाउँमा जन्मेर हुर्केको मान्छे, मलाई सबै थाहा छ। किसानलाई यति धेरै धावा हुन्छ, बिउ छर्नुपर्ने, बिउ तपाईँको चाहिँ नि गोड्नुपर्ने, बिउ तपाईँको चाहिँ नि सार्नुपर्ने, खन्नुपर्ने, जोत्नुपर्ने, गोड्नुपर्ने, फेरि उठाउनु पर्ने, कहिले पनि काम सकिँदैन होइन। चौपायालाई घाँस तपाईँको काट्न जानु पर्यो, चौपाया चराउनु पर्यो, कामै काम, कामै काम। ती सम्पूर्ण कामलाई एक दिनका लागि तपाईँले थाँती राखेर यो श्रम संस्कृति भनेको के रहेछ त हेर्न जाउँ न त, बुझ्न जाउँ भनेर यहाँ आउनुभएको छ। यहाँहरू सबैजनालाई म हार्दिक सलाम गर्न चाहन्छु। यो गीतले भने जस्तो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गफ गरेर बिग्रेको देश, गफ गर्नेले बेची खान लागेको देश, बिगारेको देश बनाउनका लागि अब तपाईँ हामी जस्ता लाटा मान्छे जाग्ने हो। तपाईँ जस्तो, म जस्तो, तपाईँ हामी जस्ता लाटा मान्छे अब यो देशमा तपाईँको छ नि अघि बढ्नुपर्छ। अब तपाईँ हामी जस्ता सोझा सिधा मान्छेहरूले यो देश चलाउनुपर्छ। पर्छ कि पर्दैन? है, चङ्खो चण्डाल मान्छेहरू, ठाउँका ठाउँ मान्छेलाई ढाँट्ने, है, करोडौँ रुपियाँ तपाईँको भ्रष्टाचार गर्ने, मान्छेलाई ठग्ने, दुनियाँलाई बिलिबाट बनाएर त्यहाँदेखि तपाईँको आफ्नो दुनो सोझाउने र विदेशतिर तपाईँको बसाइ सर्ने मान्छेहरू यो देशलाई बेच्नुपर्छ भन्ने मान्छेहरूले होइन, तपाईँ हामी जस्ता किसानले बनाउनुपर्छ। अब तपाईँ तयार हो? तपाईँ हामी जस्ता मजदुरले बनाउनुपर्छ। अब तयार हो? तपाईँ हामी जस्ता श्रमिकले बनाउनुपर्छ। अब तयार हो हामी? यदि त्यसो हो भनेदेखि तपाईँको छैन अब हाम्रो सरकार बन्छ यो देशमा। यो देशको इतिहासमा पहिलोचोटि किसानको सरकार बन्दैछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ताली बजाउनु होला सबैले। पहिलोचोटि यो देशमा गोठालाको खेतालाको सरकार बन्दैछ, ताली बजाउनुपर्छ। मजदुर दुखी गरिबको सोझा निमुखाको सरकार पहिलोचोटि यो नेपालको इतिहासमा बनाउँदैछन् श्रम संस्कृतिले। त्यो सरकार तपाईँको सरकार हो, ताली बजाउनुपर्छ सबैजनाले। आजको कुरा धेरै कुराहरू म राख्न चाहेको छु, तर साउन्ड सिस्टम झ्याप्प झ्याप्प गइरहेको छ, खोइ किन हो, लाइन पनि छैन भन्ने आउँछ। यतापट्टि हाम्रो सानो एउटा जेनेरेटर रहेछ है। हो, यस्तै यस्तै कुराहरू हाम्रै देशमा बनाउनु पर्छ भनेर श्रम संस्कृति आएको हो क्या। अब हामी इन्डियाबाट लिएर जेनेरेटर चलाउँदैनौँ, हामी आफै बनाउँछौँ। है, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तलैया, खनिज सब थोक भएको देश, प्राकृतिक रूपमा स्वर्ग जस्तो देश छ कि छैन हाम्रो? यो स्वर्ग जस्तो देश, प्राकृतिक रूपमा यति धनी देश, आज आर्थिक रूपमा हामी गरिब किन भयौँ? एउटा प्रश्न गर्न चाहन्छु, कसैले मलाई उत्तर दिनु त। के भएर हो? नेता ठिक नभएर हो? हो, देश बनाउने मान्छे ठिक नभएर भन्नुभयो, नेता ठिक नभएर भन्ने कुरा आयो। अब स्वर्ग जस्तो देश गरिब किन भयो भन्दा नेता ठिक भएन भनेर आयो, होइन र? सबैले त्यही भनेको हो, पछाडितिरको जेनजीहरूले पनि त्यही भनेको हो। नलजाइकन आज हामी बात मार्छौँ, मेरो मात्रै कुरा सुन्नुपर्छ भन्ने छैन। केही कुरा म तपाईँलाई सोध्छु, तपाईँको उत्तर सहित हामी कुरा गर्छौँ। हो, पक्कै पनि नेता ठिक भएन। किन नेता ठिक भएन त भन्दाखेरि होइन, हामीले नेताको गुण भएको मान्छेलाई हामीले चुनेनौँ। नेता हुनका लागि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेतासँग कहाँ जाने, के गर्ने, कसो गर्ने भन्ने दृष्टिकोण हुनुपर्छ, जसलाई इङ्ग्लिसमा भन्छ भिजन। भिजन बिनाको मान्छेलाई हामीले नेता चुन्यौँ। चिल्लो गाडी चढेर आयो, सुकिलो मुकिलो लुगा लगाएर आयो, टिलिक्क टल्किने जुत्ता लगाएर आयो, है तपाईँको छैन 2-4 तोलाको सुनको सिक्री लगाएर आयो, गाडीमा सलला आयो, उही रहेछ नेता भनेर हामीले होइन, तपाईँको छैन उसलाई हामीले नेता भन्यौँ। तर नेतासँग हुनुपर्थ्यो भिजन। भिजन बिनाको मान्छेलाई हामीले नेता सम्झ्यौँ। कुरा बुझ्नुभयो नि? भिजन बिनाको मान्छे, दृष्टिकोण बिनाको मान्छे, है कहाँ जाने के गर्ने भन्ने कुनै कुरा थाहा नभएको मान्छेलाई हामीले नेता सम्झेर यो देश स्वर्ग जस्तो देश भएर पनि हामी गरिब हुनु पर्यो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूको केही समय लिनेछु, धैर्य धारण गरेर सुन्नुहोला। सधैँ सधैँ यस्तो समय जुट्दैन, सधैँ सधैँ हाम्रो भेट हुँदैन। भेट भए पनि यो प्रसङ्गमा यस्तो तरिकाले भेट नहुन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि म आज तपाईँहरूलाई केही समय लिएर बुझाउनेछु। तपाईँहरूले बुझेर जानुपर्नेछ र तपाईँ गएको गाउँमा तपाईँले अरूलाई पनि बुझाउनु पर्नेछ। नेता भनेको त भिजन भएको हुनुपर्ने रहेछ भनेर बुझाउनुपर्छ। हाम्रो देशको मान्छेमा, हाम्रो देशको नेतामा भिजन छैन भन्ने कुराको प्रमाण कसरी थाहा हुन्छ भने, हाम्रो देशको मान्छे, हाम्रो देशको नेताले समस्याको पहिचान गर्न सक्दैन। के हो त समस्या भनेर समस्याको ठिकसँग पहिचान गर्न सक्दैन। पहिचान गर्न सके पनि, मुस्किलले पहिचान गर्न सके पनि त्यसको समाधान के हो भन्ने उसलाई थाहा हुँदैन। समाधान के हो भन्ने समस्या नचिन्ने मान्छे नेता हुन सक्दै सक्दैन। समस्या यो हो भनेर थाहा भए तापनि त्यसको त्यो समस्याको समाधान के हो भनेर दिन नसक्ने मान्छे नेता हुन सक्दैन।
सबैले ध्यान दिएर सुन्नु ल।
समाधानको उपाय गर्न नजान्ने मान्छे, समाधान गर्न नजान्ने मान्छे, उपाय थाहा नभएको मान्छेलाई नेता भन्न मिल्दैन। तर हामीले त्यस्तो मान्छेहरूलाई नेता भनिरह्यौँ। तपाईँहरूलाई के लाग्छ, हो कि होइन? हो। कुनै एउटा समस्या छ भने त्यो समस्यालाई समाधान गर्नका साटो त्यो समस्यालाई एजेन्डा बनाएर जहिले जहिले भोट माग्न आउने अनि चुनावमा भोट जितेर गएर फेरि अर्कोचोटि पनि त्यही समस्या देखाएर आउने, त्यस्ता खालका मान्छेहरूलाई हामीले नेता सम्झ्यौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देश समृद्ध बन्न सकेन। प्राकृतिक हिसाबले सबै थोक भएर पनि हाम्रो देशमा तपाईँको छैन दुई छाक खान सक्ने गरेको हाम्रो आर्थिक जो हामीले गर्न सकेनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भिजन भएको मान्छे, दृष्टिकोण भएको मान्छेलाई हामीले नेता सम्झनुपर्छ। नुनिलो गुण नभएको चिजलाई हामीले नुन भन्न मिल्छ?
पहेँलो देख्दैमा सबै कुरा सुन हुन्छ र? हो, नुन हुनका लागि चाख्दाखेरि नुनिलो हुनु पर्यो है। सुन हुनका लागि पहेँलो देखिएर मात्रै भएन, होइन? आगोको छेउमा लाँदाखेरि तपाईँको चाहिँ पिल्सेर गइहाल्यो, खुइलेर गइहाल्यो भने त्यो सुन हो? होइन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अबको दिनहरूमा तपाईँहरूले आफ्नो प्रतिनिधि चुन्दै गर्दा चुनावहरूमा स्थानीय होस् या तपाईँको चाहिँ माथिको निकायको प्रदेश र सङ्घको चुनाव होस्, त्यसको प्रतिनिधि उम्मेद्वार चुन्दै गर्दा अब तपाईँहरूले चाखी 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 कसी लगाई लगाई नुन र सुनलाई चिने जस्तो तरिकाले तपाईँले मान्छेलाई चिनेर भोट हाल्नुपर्छ। तपाईँहरू तयार हुनुहुन्छ त्यसो गर्नलाई? हो। अब हामी तपाईँको छैन पहिला जस्तो गर्दैनौँ। गुण भएको मान्छे, नेतृत्व भएको मान्छेलाई हामीले नेता सम्झिनुपर्छ, नेतृत्वको गुण भएको मान्छेलाई हामीले नेता सम्झिनुपर्छ। तर हामीले चुनेका नेताहरू कस्ता खालका नेताहरू भए त भन्दाखेरि नेतृत्वको गुण नभएका नेताहरू भए। उनीहरूसँग भिजन त थिएन थिएन, उनीहरूसँग तपाईँको चाहिँ केही थिएन, समाधान गर्ने कुरा त थिएन थिएन। उल्टो उनीहरूले के गरिदियो भन्दाखेरि तपाईँको टाउकोमा, मेरो टाउकोमा, हाम्रो सन्तानको भविष्यमा ऋणको भारी बोकाइदिए। विदेशबाट पैसा लिएर बाटो बनाउँछु भन्ने मान्छे नेता हुन सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनी, नेता हुन सक्दैन है। तपाईँले दुई छाक टार्नका लागि छिमेकीको तपाईँको घरबाट पैसो मागेर सधैँ सधैँ भात खान्छु र लुगा लाउँछु भन्नु मिल्दैन। जसरी हामी हाम्रो घर त्यसरी चलाउन सक्दैनौँ ऋणको भरमा, त्यसै गरी विदेशी ऋणको भरमा कर्मचारीलाई तलब दिनेदेखि लिएर सानातिना बाटादेखि यो सम्पूर्ण विकासका तपाईँको योजनाहरू सबै ऋणको भरमा गर्ने मान्छेलाई हामीले नेता भन्न मिल्दैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले गलत मान्छेहरूलाई चुनिरहेका छौँ। अहिलेदेखि होइन, अहिलेदेखि होइन, 70-70 वर्षदेखि उनीहरूको कुरा सुनेर हामीले गलत मान्छेहरूलाई चुनिरह्यौँ। जुन मान्छेहरूसँग कसरी समस्या समाधान गर्ने भन्ने उपाय छैन, छैन, छैन यो देशमा। विदेशबाट ऋण लिई त्यो लिएको ऋण पनि सदुपयोग नगरेर आधाले विकास गरी टोपल्ने, आधाले आफ्नो निजी घर जोड्ने र जग्गा किन्ने मान्छेहरूलाई तपाईँले नेता सम्झेर हुन्छ? अब मिडिया मार्फत म सम्पूर्ण 3 करोड नेपालीलाई प्रश्न गर्न चाहन्छु, चिच्चाई चिच्चाई प्रश्न गर्न चाहन्छु दिक्तेलबाट आज है। नेता भन्ने बित्तिकै भिजन भएको मान्छे हुनु पर्यो, इमान्दार भए मान्छे हुनु पर्यो। नेता भन्ने बित्तिकै तपाईँको छैन भ्रष्टाचार गर्ने मान्छेलाई हामीले नेता भनेर हुन्छ? त्यसो भएको कारणले गर्दाखेरि नेता हामीले तपाईँको छैन राम्रो पाएनौँ रे नेता हामीले राम्रो नपाएको कारणले हामीले चाहिँ नि यो देशमा आर्थिक विकास हुन नसकेको अवस्था देख्नु परिरहेको छ, भोग्नु परिरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले चुनेर पठाएका मान्छेहरूमा नेता हुने गुण त छँदै थिएन, मानवीय गुणसम्म पनि भएन। र उनीहरूले हामीलाई के गरिरह्यो भने घरि एमालेको झन्डा बोकाएर कङ्ग्रेसलाई ढुङ्गा हान्न लगायो भने कङ्ग्रेसको झन्डा बोकेर घरि यो पार्टीको झन्डा बोक्न लगाएर ऊ पार्टीलाई हिर्काउन लगायो, काट्न लगायो। घरि तपाईँको छैन गएर त्यहाँ गएर झगडा गरेर आन्दोलन गरेर गर्नु भनेर छैन युवालाई हामीलाई छैन दुरुपयोग गरिरह्यो। हाम्रो रगतमाथि टेकेर घरि यो लडाइँको नाममा, घरि यो युद्धको नाममा, घरि त्यो युद्धको नाममा हजारौं हजार मान्छे तपाईँको छोराछोरी, तपाईँको छोराछोरी, तपाईँको छोराछोरीलाई मारेर उसको रगतमा टेकेर सत्ताको कुर्सीमा बस्ने मान्छे नेता हुन सक्छ? ती मान्छेहरू जसलाई हामीले नेता भन्यौँ उनीहरू न्यूनतम मानव पनि थिएन, न्यूनतम मान्छे पनि थिएन। त्यस्ता फटाहरूलाई, त्यस्ता तपाईँको छैन भ्रष्टहरूलाई, त्यस्ता बेइमानहरूलाई, त्यस्ता देशद्रोहीहरूलाई कति वर्षसम्म बोक्ने तपाईँहरूले? म नेपालीहरूलाई प्रश्न गर्न चाहन्छु, कति वर्षसम्म बोक्नुहुन्छ तपाईँहरूले? है, काँधमा बोकेर हिँडेको छ, हिँडेको छ, काँधमै तपाईँको गुमुत गरिदिएको छ, दिशा पिसाब गरिदिएको छ, तपाईँको टाउकोभरि तपाईँको चोटै चोट र दुर्गन्धित तपाईँको अवस्थामा तपाईँ हिँडिराख्नु भएको छ, बाँचिराख्नु भएको छ। त्यसो भएको हुनाले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको हुनाले अब हामीले तपाईँको छैन त्यस्ता मान्छेहरूलाई नेता सम्झनु, नेता ठान्नु र मान्नु छोड्नुपर्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, त्यस्ता मान्छेहरूलाई हामीले नेता सम्झनु हुँदैन। ल ल ल ल ल।